जो पनि आउनुहुन्छ एकदम खुसी भएर जानुहुन्छ, मिठो खाना खानुहुन्छ। टिपिकल जति खाना हाम्रो सानो मेनु छ जे छ सबै एकदम प्रोपर टिपिकल छ, इन्डियन पनि नेपाली पनि, नर्थ इन्डियन र नेपाली सबै राम्रो टिपिकल। यो के भने टपरी भनेपछि हाम्रो इतिहास पनि हो होइन। हामी त अब नेपालमा पहिला पहिला त अहिले त थाल हुन थाल्यो, अहिले त थालमा टपरी हुन्थ्यो, टपरीमा खाना खाइन्थ्यो, होइन, टपरी प्लेट भयो। त्यसलाई पनि सबैले नेपालीहरू यता इन्डियाहरूले पनि टपरी भन्नुहुन्छ, इन्डियनलाई पनि थाहा हुँदो रहेछ टपरीको विषयमा। नर्थ इन्डियन खाना मोस्टली यहाँको गोराहरूलाई थाहा हुँदाखेरि अनि त्यो इन्डियन प्लस नेपाली, नेपाली भएपछि सेन्ट्रल लन्डनमा हाम्रो कोही नेपाली रेस्टुरेन्ट देखिनँ मैले, कोही पनि छँदै छैनन्। त्यो हामीले सबै नेपाली प्लस अरूलाई पनि समेटेर हामीले यो रेस्टुरेन्ट यहाँ आउनुलाई पनि कोही साथीहरू कोही पनि आउनु सक्नुहुन्छ भने जस्तो फेरिङडनमा अहिले 6 मिनट हिँडेर आयो हुन्छ, चान्सेलरबाट पनि केही 7-8 मिनट हुन्छ। यो एकदम सेन्टर। यहाँ फेरि कोही अब यहाँ यो युकेको यो हेटन गार्डन भनेकै युकेकै डायमन्ड मार्केट रहेछ। यहाँ हाम्रो रेस्टुरेन्टबाट हिँडेर 5 मिनटमा पुगिन्छ। यहाँ सातै दिन खुला हुन्छ, बिहान 11:30देखि हाम्रो रेस्टुरेन्ट ओपन हुन्छ र कन्टिन्यू 10 बजीसम्म हाम्रो लास्ट 9:30 लास्ट हुन्छ।
नमस्कार, नेपाली लिङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, यति बेला हामी लन्डनको केन्द्र मानिने जोन 1 अन्तर्गत पर्ने फारिङडन ट्रेन स्टेसनको नजिकै रहेको टपरी रेस्टुरेन्टमा आइपुगेका छौँ। इन्डियन तथा नेपाली कुजिनका स्वादिष्ट परिकारहरू पस्किने टपरी रेस्टुरेन्ट केही महिना अघि मात्रै सञ्चालनमा आएको हो। इन्डियन तथा नेपाली कुजिनका प्रतिष्ठित होटल तथा रेस्टुरेन्टहरूमा झन्डै 3 दशक लामो अनुभव सङ्घाल्नुभएका सेफ फुलप्रसाद कण्डेलले केही महिना अघि मात्रै टपरी रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको हो। फुलप्रसादजी, तपाईँले सेन्ट्रल लन्डनमा टपरी नामको रेस्टुरेन्ट हालै सञ्चालनमा ल्याउनु भएको छ, इन्डियन र नेपाली क्विजिनको होइन। यो रेस्टुरेन्ट चाहिँ कस्तो खालको रेस्टुरेन्ट हो, विशेषता के छ र यसको कन्सेप्ट चाहिँ खास के हो?
यो इन्डियन अनि नेपाली रेस्टुरेन्ट भनेको अब त्यो नर्थ इन्डियन खाना हुन्छ, जस्तो बटर चिकनहरू, चिकन टिक्का मसाला, जस्तो यो बेलायतमा प्रायः गोराहरूले खाने त्यो कुराहरूले पहिला इन्डियादेखि नै, जति बेला इन्डियामा ब्रिटिसले राज गर्यो त्यति बेलादेखि नै इन्डियनको यो चिकन टिक्का मसाला, बटर चिकन भनेको एकदम फेमस छ। त्यो हुँदाखेरि नर्थ इन्डियन भनेपछि नर्थ इन्डियन खाना मोस्टली यहाँको गोराहरूलाई थाहा हुँदाखेरि अनि त्यो इन्डियन प्लस नेपाली, नेपाली भएपछि सेन्ट्रल लन्डनमा हाम्रो कोही नेपाली रेस्टुरेन्ट देखिनँ मैले, कोही पनि छँदै छैनन्। त्यो हुँदाखेरि हामीले सबै नेपाली प्लस अरूलाई पनि समेटेर हामीले यो रेस्टुरेन्ट।
इन्डियन र नेपाली खाना दुवै पाइने टपरी रेस्टुरेन्ट, यसमा इन्डियनमा अनि नेपालीमा चाहिँ खास विशेष विशेष तपाईँहरूले अफर गर्ने डिसहरू, परिकारहरू त्यस्तो के छन्?
अब नेपालीमा त हामीले अब नर्मल नेपाली अब मोमोहरू, मोमो, चाउमिन, चटपटे, पानीपुरी होइन, त्यस्तै प्रकार अरू चिकन, लसुनी चिकनहरू, जिब्रो चिकन, हाम्रो टिपिकल नेपाली खाना पाउँछौँ। नर्थ इन्डियनमा त अब त्यही भन्ने हाम्रो बटर चिकनहरू, चिकन टिक्का मसाला, बिरयानी हामीले गर्छ।
र तपाईँले रेस्टुरेन्टको नाम टपरी राख्नुभएको रहेछ, मौलिक पनि लाग्यो, नौलो पनि लाग्यो, यसको पछाडिको अर्थ चाहिँ के छ, रहस्य के छ?
यो के भने टपरी भनेपछि हाम्रो इतिहास पनि हो होइन। हामी त अब नेपालमा पहिला पहिला त अहिले त थाल हुन थाल्यो, अहिले त थालमा टपरी हुन्थ्यो, टपरीमा खाना खाइन्थ्यो, होइन, टपरी प्लेट भयो। त्यसलाई पनि सबैले नेपालीहरू यता इन्डियाहरूले पनि टपरी भन्नुहुन्छ, इन्डियनलाई पनि थाहा हुँदो रहेछ टपरीको विषयमा। त्यो इन्डियनले पनि बुझ्यो, नेपालीले पनि बुझ्ने, त्यो हुँदाखेरि हामीले टपरी नाम राख्यौँ।
सेन्ट्रल लन्डनमा धेरै नेपाली रेस्टुरेन्टहरू भएको हामीले पाउँदैनौँ होइन, एकदम विरलै सुनिन्छ। र तपाईँले चाहिँ सेन्ट्रल लन्डनको यो जोन 1 भित्रै पर्ने यो ठाउँमा टपरी रेस्टुरेन्ट सञ्चालन गर्नुको कारण चाहिँ के हो? तपाईँले किन यही ठाउँ नै रोज्नुभयो?
यसको 0.8 माइलमा I think आठवटा ट्युब स्टेसनहरू, जस्तो एन्जल, हल्बोर्न, चान्सील्यान्ड, फेरिङडन, Tottenham Court Road, Russell Square लगायत जस 0.8मा, वानमा त अलिक धेरै छन्। भन्दाखेरि यहाँ आउनुलाई पनि कोही साथीहरू कोही पनि आउनु सक्नुहुन्छ भने जस्तो फेरिङडनमा अहिले 6 मिनट हिँडेर आयो हुन्छ, चान्सेलरबाट पनि केही 7-8 मिनट हुन्छ। यो एकदम सेन्टर। यहाँ फेरि कोही अब यहाँ यो युकेको यो एटन गार्डन भनेकै युकेकै डायमन्ड मार्केट रहेछ। यहाँ हाम्रो रेस्टुरेन्टबाट हिँडेर 5 मिनटमा पुगिन्छ यहाँ फ्लाइटबाट होइन। किङ क्रस पनि यहाँ नजिकै पऱ्यो। उता यहाँ ब्रिटिस म्युजियम यहाँबाट 10 मिनट पुगिन्छ। उनीहरू यो सबै एरियामा सबै सेन्टर सबैलाई आउँदा पनि सुविधा हुने र यहाँ पक्कै पनि रेस्टुरेन्ट राम्रो हुन्छ भनेर यहाँ परेको।
र तपाईँले भर्खरै केही महिना अगाडि मात्रै सेन्ट्रल लन्डन एउटा विशेष ठाउँमा र यस्तो धेरै मान्छेहरूको भिडभाड हुने, धेरै पर्यटकहरू आउने, धेरै ठुला ठुला अफिसहरू समेत भएको ठाउँमा यस्तो रेस्टुरेन्ट खोल्नु भएको रहेछ। अब भविष्यमा यसलाई एक्सपान्ड गर्ने अथवा अरू क्षेत्रमा पनि विस्तार गरेर जाने, टपरीको आकार बढाउँदै जाने केही त्यस्ता योजनाहरू पनि छन् कि?
होइन सर, हाम्रो अहिले यो सानो रेस्टुरेन्ट अहिले अब यो 40-45 करोड रेस्टुरेन्ट छ अहिले। हाम्रो बिस्तारै बिस्तारै गरेपछि हामीले यो ठाउँ हेरिरहेको छौँ अलबोर्डमा 120 करोड रेस्टुरेन्ट हेरिरहेको छौँ, कुन चलिरहेको छ सायद हामी त्यहाँ हेरौँ के के हुन्छ। त्यहाँ गयो भने ठाउँमा हामीले रजिस्टर गर्ने हो।
र टपरी रेस्टुरेन्टमा आएर यहाँको टपरीको स्वाद लिनेको लागि अब कुन कुन दिनमा कति कति बेला आउन सकिन्छ, तपाईँ के कसरी खुला गर्नुहुन्छ, कुन आवरमा खुला रहन्छ?
सातै दिन खुला हुन्छ। बिहान 11:30देखि हाम्रो ओपन हुन्छ र कन्टिन्यू 10 बजीसम्म हाम्रो लास्ट 9:30 लास्ट हुन्छ, 10 बजी हामीले क्लोज हुन्छ।
र फुलप्रसादजी, तपाईँ एकजना आफैमा धेरै अनुभवी सेफ हुनुहुन्छ, धेरै प्रतिष्ठित होटलहरूमा रेस्टुरेन्टहरूमा काम गरिसक्नु भएको छ, दशकौँ तपाईँले यो फिल्डमा बिताइ पनि सक्नुभएको छ। अहिले आफैले सञ्चालन गरेको टपरी रेस्टुरेन्टमा त्यस्तो खास विशेष चाहिँ के छ? कैयौँ यस्तो नेपालीहरू पनि यहाँ आएर टपरी रेस्टुरेन्टको परिकारहरू टेस्ट गर्न इच्छुक हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, यहाँ आउँदाखेरि यस्तो खास के पाइन्छ?
जो पनि आउनुहुन्छ एकदम खुसी भएर जानुहुन्छ, मिठो खाना खानुहुन्छ। टिपिकल जति खाना हाम्रो सानो मेनु छ, जेसस एकदम प्रोपर टिपिकल छ, इन्डियन पनि नेपाली पनि नर्थ इन्डियन र नेपाली सबै राम्रो टिपिकल।
Nepalilink.com.